भक्तपुरको भौतिक पूर्वाधार, मूलत यस निर्वाचन क्षेत्रमा रहेको बाटोहरूको स्तरोन्नतिको कुरा, सडक सञ्जालको विस्तारको कुरा, खानेपानीको सहज पहुँचको कुरा, शिक्षाको स्तरोन्नतिको कुरा, स्वास्थ्यको स्तरोन्नतिको कुरा र यो सांस्कृतिक र पर्यटकीय क्षेत्रको तीव्रतम विकासको एजेन्डा ल्याउनको निम्ति चाहिँ हामीले यो हाम्रो उम्मेदवारी दिएका हौँ। प्रदेशसभामा गएर कम्तीमा आफ्नो क्षेत्रको विकासका निम्ति मरिमेटेर लाग्ने एउटा उम्मेदवार खोजेका छन्। नेपाली काङ्ग्रेसले यो क्षेत्रमा निर्वाचित हुँदाखेरि हुने लास्ट बेन्चर नै हो। नियमापत्ति गर्ने भन्दा नेपाली कङ्ग्रेसको कुनै भूमिकामा बदलाव आउनेवाला छैन, नेपाल मजदुर किसान पार्टीको भूमिकामा बदलाव आउने छैन र यो क्षेत्रको समग्र विकासको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाले जित्नुको विकल्प छैन। समृद्ध भक्तपुर र सुखी भक्तपुरवासी जनसमुदाय निर्माण गर्ने अभियानमा भक्तपुरका आदरणीय जनसमुदायहरूको मतदान सूर्य चिन्हमै हुने कुरामा म विश्वस्त छु। र अहिले नेकपामा त्यस्तो कुनै समस्या छैन। हामी तीनजना आकाङ्क्षी साथीहरूमध्येबाटै म उम्मेदवार भएँ। अर्को आकाङ्क्षी साथी मेरो प्रस्तावक बस्नुभएको छ, अर्को आकाङ्क्षी साथी मेरो समर्थक बस्नुभएको छ र उम्मेदवार हुन योग्य छु भनेर भन्ने थुप्रै साथीहरू हुनुहुन्छ। तीमध्ये पनि म सशक्त दावेदार हो। भक्तपुरका जनसमुदाय योपालि विकास चाहने, सिंहदरबारसम्म आफ्नो आवाज लिएर जान सक्ने, प्रदेशको सरकारसम्म आफ्नो आवाज लिएर जान सक्ने र भक्तपुरको विकास र समृद्धिको निम्ति मरिमेट्ने आफ्नो त्यो खालको इच्छा शक्ति भएको नेतृत्व खोजिरहेका छन्। त्यो हिसाबले चाहिँ नेकपा नै त्यसको निम्ति उपयुक्त उम्मेदवार हो। यसमा अर्को पार्टीले छुस्स जितिहाल्यो भने पनि एउटा विरोध गर्ने एउटा सङ्ख्या थपिनेछ, एउटा विरोधीको सङ्ख्या थपिनेछ, नियमापत्ति भन्ने एउटा मान्नेको सङ्ख्या थपिनेछ। त्यसले तर विकास र समृद्धिमा कुनै तात्विक अन्तर गर्ने छैन भन्ने कुरा चाहिँ म आदरणीय मतदाताहरूलाई अपिल गर्न चाहन्छु। र भक्तपुरको समग्र विकास र समृद्धिको निम्ति, भक्तपुरी जनताहरूको चाहिँ आर्थिक जीवनको प्रगतिको निम्ति, भक्तपुरको विकासको निम्ति र समग्र चाँगु नारायणको विकासको निम्ति हामीले योपालि सूर्य चिन्हमा मतदान गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवारहरूलाई विजय गर्नुपर्छ भन्ने आम जनसमुदायहरूको फिडब्याक मैले सुनेको छु। यो बिचमा आम जनसमुदायहरूसँग इन्ट्रेक्सन गर्दा त्यो हिसाबले गर्दा नेकपा नै योपालि निर्वाचित हुनेछ। सबै पार्टीको जुलुस बराबर चाहिँ हाम्रो एक्लै जुलुस भयो भन्ने धेरै जनसमुदायको कुराकानी छ। धेरै भव्य जनसमुदायहरूको उपस्थितिमा हामीले त्यो मनोनयन कार्यक्रम सम्पन्न गरेका छौँ। मनोनयन कार्यक्रम सम्पन्न गरेर भएको कोण सभामा वामदेव कमरेडले व्यक्त गर्नुभएको विचार, जो चाहिँ तपाईँहरूले डिपी_ढकाललाई निर्वाचित गराउनुहोस्, नेकपाको सचिवालयले उहाँलाई मन्त्री बनाउँछ भनेर गर्नुभएको कमिटमेन्ट, माननीय महेश बस्नेतज्यूले चाहिँ गर्नुभएको मन्तव्य आदि इत्यादि सबै कुराले गर्दाखेरि हिजोको वातावरण चाहिँ नेकपाको पक्षमा सुरुवात चाहिँ बिगिनिङ चाहिँ धेरै राम्रो भएको छ। मलाई लाग्छ यसको एन्डिङ पनि हामीले ठुलो मतान्तरले निर्वाचित भएर यसको पुष्टि गर्छौँ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार। आज हाम्रा सामु हुनुहुन्छ देवी प्रसाद ढकाल। उहाँ देवी प्रसाद ढकालको नामले भन्दा डिपी_ढकालको नामले प्रसिद्ध हुनुहुन्छ, चर्चित हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको युवा पुस्ताका एकजना हस्ती, एकजना विद्वान र अध्ययनशील युवा नेताका रूपमा हामी डिपी_ढकाललाई चिन्ने गर्छौँ। उहाँले संविधान सभाका दुवै चुनावमा उम्मेदवारी दिनुभयो, तर संविधान सभामा पुगेर भूमिका खेल्ने अवसर पाउन सक्नु भएन। त्यसपछि गत वर्ष 2 वर्ष अगाडि सम्पन्न स्थानीय निकायको निर्वाचनमा प्रदेश सभाको चुनावमा उहाँ प्रदेश सभाको उम्मेदवारका रूपमा खडा हुनुभएको थियो। त्यति बेर पनि पार्टीभित्रको आन्तरिक र प्राविधिक कारणले गर्दा उहाँ त्यो अवसरबाट पनि वञ्चित हुनुभयो र अहिले सम्पन्न हुन गइरहेको उपनिर्वाचनको क्रममा नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवारका रूपमा उहाँ चुनावी मैदानमा उत्रनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डिपीजी, यहाँले उम्मेदवारी दर्ता गराउनु भयो।
हजुर,
खास चाहिँ अब यो उम्मेदवारीको सार्थकता के, अरूलाई भन्दा तपाईँलाई नै जिताइदिँदा जनताले पाउने के हो?
यसमा दुईटा कुरा छ। पहिलो कुरा चाहिँ राष्ट्रिय एजेन्डाको कुरा छ। राष्ट्रिय एजेन्डाका हिसाबले हेर्दाखेरि हामी समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाइरहेछौँ। हाम्रो देश चाहिँ अन्य देशहरूको विकासको तुलनामा कमजोर भयो र हामी यो देशलाई तीव्रतम आर्थिक विकासद्वारा यो देशको तीव्रतम भौतिक विकासको एउटा परिकल्पना गरेका छौँ हामीले। दोस्रो कुरा चाहिँ हाम्रो पार्टीले देशको समृद्धि र जनताको सुखको परिकल्पना गरेको छ। समृद्ध नेपाल र सुखी नेपालीको नारा लगाएको छ। यो नारालाई कार्यान्वयन गर्नको निम्ति हाम्रो पार्टीले अहिले केन्द्रीय, प्रादेशिक र स्थानीय तहको निर्वाचनमा भाग लियो अघिल्लोचोटि र निर्वाचनमा विजय पनि हासिल भएको छ। यो नारा कार्यान्वयन गर्नको निम्ति यो निर्वाचन हाम्रो इच्छित निर्वाचन होइन, परिस्थितिले हामीलाई बाध्यताले आइपरेको। योभन्दा अगाडि निर्वाचित हुनुभएका आदरणीय उम्मेदवार हरिशरण लामिछाने हरिगुरुको दुःखद निधन भए पछाडि आइपरेको निर्वाचन हो र यो निर्वाचनमा पनि हामीले केन्द्रीय स्तरमा समृद्ध नेपाल सुखी नेपालीको नारा, स्थानीय स्तरमा चाहिँ समृद्ध भक्तपुर र सुखी भक्तपुरवासी जनसमुदाय बनाउने अभियानका निम्ति यो उम्मेदवारी दिएका हौँ। भक्तपुरको भौतिक पूर्वाधार, मूलत यस निर्वाचन क्षेत्रमा रहेको बाटोहरूको स्तर उन्नतिको कुरा, सडक सञ्जालको विस्तारको कुरा, खानेपानीको सहज पहुँचको कुरा, शिक्षाको स्तर उन्नतिको कुरा, स्वास्थ्यको स्तर उन्नतिको कुरा र यो सांस्कृतिक र पर्यटकीय क्षेत्रको तीव्रतम विकासको एजेन्डा ल्याउनको निम्ति चाहिँ हामीले यो हाम्रो उम्मेदवारी दिएका हौँ। र मलाई के विश्वास छ भने भक्तपुरमा यतिखेर भक्तपुरका आदरणीय जनसमुदायहरूले संसदको लास्ट बेन्चमा बसेर नियमापत्ति गर्ने खालको माननीय खोजेका छैनन्। संसदमा गएर, प्रदेशसभामा गएर कम्तीमा आफ्नो क्षेत्रको विकासका निम्ति मरिमेटेर लाग्ने एउटा उम्मेदवार खोजेका छन्। नेपाली काङ्ग्रेसले यो क्षेत्रमा निर्वाचित हुँदाखेरि हुने लास्ट बेन्चर नै हो, नियमापत्ति गर्ने भन्दा नेपाली कङ्ग्रेसको कुनै भूमिका बदलाव आउनेवाला छैन, नेपाल मजदुर किसान पार्टीको भूमिकामा बदलाव आउने छैन र यो क्षेत्रको समग्र विकासको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाले जित्नुको विकल्प छैन भन्ने कुरामा आम जनसमुदायहरू विश्वस्त हुनुहुन्छ। र हामीले पनि भक्तपुरमा अहिले भनिरहेका छौँ, भक्तपुरलाई प्रदेश सरकारसम्म पहुँच पुर्याउने, केन्द्रीय सरकारसम्म पहुँच पुर्याउने उम्मेदवारको खोजी भक्तपुरका जनसमुदायहरूले गरिरहेका छन् र त्यस्तो खालको उम्मेदवारलाई विजय गराउने सल्लाह गरिरहेको मैले सुनेको छु। र यो अर्थमा भक्तपुरका जनसमुदायहरूको बिचमा हामीले यिनै एजेन्डालाई लिएर यो निर्वाचनमा भाग लिइरहेका छौँ। यो अर्थले यी एजेन्डाहरूमाथि भक्तपुरका जनसमुदायहरूले विश्वास गर्नुभएको छ। समृद्ध भक्तपुर र सुखी भक्तपुरवासी जनसमुदाय निर्माण गर्ने अभियानमा भक्तपुरका आदरणीय जनसमुदायहरूको मतदान सूर्य चिन्हमै हुने कुरामा म विश्वस्त छु। र अहिले नेकपामा त्यस्तो कुनै समस्या छैन। हामी तीनजना आकाङ्क्षी साथीहरूमध्येबाटै म उम्मेदवार भएँ, अर्को आकाङ्क्षी साथी मेरो प्रस्तावक बस्नुभएको छ, अर्को आकाङ्क्षी साथी मेरो समर्थक बस्नुभएको छ र उम्मेदवार हुन योग्य छु भनेर भन्ने थुप्रै साथीहरू हुनुहुन्छ। तीमध्ये पनि म सशक्त दावेदार हो है भन्ने साथीहरू कोहीले कार्यक्रम व्यवस्थापनको जिम्मा लिनुभएको छ, कोहीले प्रचार समितिको प्रमुखको जिम्मा लिनुभएको छ, कोहीले चाहिँ घोषणापत्र लेखन समितिको जिम्मा लिनुभएको छ। यो अर्थले हेर्दाखेरि नेकपामा कुनै पनि विवाद छैन। कतिपय शक्तिलाई के लागेको थियो भने नेकपाभित्र अलिकति खच्याङ मच्याङ भयो भनेदेखि त्यहाँबाट फुत्त निस्किन्छु कि भन्ने लागेको थियो, तर उहाँहरूको सपना बिचैमा तुइयो। योपालिले उहाँहरूले सरी भन्न पर्ने भयो स्थिति चाहिँ पैदा भएको छ।
यो उपचुनावलाई चाहिँ सरकारको लोकप्रियता जाँच्ने एउटा अवसरको रूपमा लिएको छ र यति बेला चाहिँ सत्ताधारी दल निकट उम्मेदवारहरूलाई चाहिँ गाह्रो अवस्था छ भन्ने खालको पनि बाहिर एक थरी भनाइ छ नि, यो के हो?
यो भनाइमा त्यति धेरै सत्यता छ जस्तो मलाई लाग्दैन। सरकार लोकप्रिय छ नै, तुलनात्मक हिसाबले हामी नेकपाकै कार्यकर्ताहरू चाहिँ बरु अझ गतिका साथ काम गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा कुरा हो। तर 30औं वर्ष यो देशको शासन चलाएका, वर्षौँ वर्षसम्म यो देशमा चाहिँ अत्याचार, अन्याय, विभेद, असमानता कायम गरेका राजनैतिक शक्तिहरूले यो कुरा भन्नुमा कुनै दम छ जस्तो मलाई लाग्दैन। नेपाली जनतामा त्यो कुराको विश्वास हुँदैन। किन हुँदैन भन्दाखेरि नेकपाकै सरकार बनेपछि पहिलो पटक सरकार बोल्ने भएको छ, अन्तर्राष्ट्रिय मामिलाहरूमा बोल्न सक्ने हैसियतमा सरकार उभिएको छ। अहिले भर्खरैका चाहिँ हाम्रा सीमा अतिक्रमणका विषयमा सरकारले प्रष्ट बोल्न सक्यो। योभन्दा अगाडिका कतिपय सरकारहरू चुप्पो लाएर बोल्दैनथे। राष्ट्रियताको सवालमा यो सरकार दृढतापूर्वक उभिएको छ। विकास निर्माणको सवालमा यो सरकारले तीव्रतम गतिमा आर्थिक विकास गरिराखेकै छ। 2-3 वर्षदेखि 7% वरिपरिको आर्थिक वृद्धि दर यही सरकारको कारणले चाहिँ कायम भएको छ। नेपालीहरूको प्रतिव्यक्ति आम्दानी बढेको छ। भर्खरै हामीले भनेको मात्र होइन कि विश्व ब्याङ्कले पनि के नेपालमा बिजनेस गर्ने वातावरण चाहिँ राम्रो हुँदै गएको छ भनेर 16 स्थान एकैचोटि एक वर्षमा माथि उक्ल्यो भनेर चाहिँ वाइवाई गरिराखेको छ। भौतिक पूर्वाधारमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले तीव्रतम ढङ्गले आफ्नो मेहनतलाई अगाडि बढिराखेको छ। अब हामीले गरेका बाचा 5 वर्षका हुन्, 5 वर्षका बाचा चाहिँ 2.5 वर्षमा खै पुरा भयो भनेर सोध्ने कुरा चाहिँ अलि न्यायोचित हुँदैन। 5 वर्षसम्म चाहिँ हामीले जुन काम गर्छौँ भनेर बाचा गरेका छौँ त्यो कामहरू अलिकति चाहिँ लाग्छ। जस्तो 6 महिनामा धानका के अरे 6 महिनामा यो काम गर्छु, एउटा बाली नै तपाईँ उदाहरणै दिउँ, मकै नै खेती गर्नुभयो, धानै खेती गर्नुभयो भने लगाएको 1 महिना पछाडि खै बाला लाग्यो भनेर प्रश्न गर्नुभयो भनेदेखि त्यो प्रश्न उचित हुँदैन। किनभने बाली त्यो धानको बाला पसाउनको लागि पनि एउटा निश्चित समय लाग्छ। धान हरियो भइराखेको छ कि छैन चाहिँ त्यो कुरा मेजर कुरा हो, बाली धानै खेती गर्दाखेरि पनि भन्दाखेरि यो हिसाबले हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाले धानको बाला राम्रोसँग लगाउने ठाउँसम्म धान ल्याइ पुर्याएको छ। बाला लाग्न केही समय लाग्छ। सरकारको गति चाहिँ आर्थिक समृद्धि र विकासतिरै छ, रोजगारी सिर्जना गर्नेतिरै छ। अहिले वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या घटिरहेको छ, तैपनि वैदेशिक रेमिटेन्स आइराखेको बढ्ने क्रम चाहिँ बढिराखेको छ। समग्र आर्थिक परिसूचकमा नेपाल चाहिँ अहिले विश्वले सुनिने ठाउँमा आइपुगेको छ। अब कतिपय ठाउँ स्थानीय सरकार, प्रादेशिक सरकारहरूमा चाहिँ रिप्रेजेन्ट गर्ने सांसदहरू अलि चाहिँ यो नेकपाको सरकारको कामको रफ्तारलाई समेट्न नसक्ने साथीहरू निर्वाचित भएको ठाउँमा केही विकासका गतिहरू कम छन्। हाम्रै चाँगुनारायण नगरपालिकामा पनि नेकपाले जितेका वडा र अन्य साथीहरूले जितेका वडाको विकासको गति फरक छ। यो त नाङ्गै आँखाले देख्न सकिन्छ। भक्तपुर 1 नम्बर प्रतिनिधि सभामा हामीले जित्न सकेनौँ, 2 नम्बरमा प्रतिनिधि सभा हामीले जित्यौँ। 2 नम्बरको विकास र 1 नम्बरको सङ्घीय बजेट, केन्द्रीय सरकारबाट आउने बजेटको रफ्तार हेर्न भने आकाश जमिन फरक छ। त्यसकारणले चाहिँ भक्तपुरका जनसमुदाय योपालि विकास चाहने, सिंहदरबारसम्म आफ्नो आवाज लिएर जान सक्ने, प्रदेशको सरकारसम्म आफ्नो आवाज लिएर जान सक्ने र भक्तपुरको विकास र समृद्धिको निम्ति मरिमेट्ने आफ्नो त्यो खालको इच्छा शक्ति भएको नेतृत्व खोजिरहेका छन्। त्यो हिसाबले चाहिँ नेकपा नै त्यसको निम्ति उपयुक्त उम्मेदवार हो। किनभने प्रदेशमा पनि नेकपाकै सरकार छ, केन्द्रमा पनि नेकपाकै सरकार छ, स्थानीय सरकार पनि नेकपाकै छ। यसमा अर्को पार्टीले छुस्स जितिहाल्यो भने पनि एउटा विरोध गर्ने एउटा सङ्ख्या थपिनेछ, एउटा विरोधीको सङ्ख्या थपिनेछ, नियमापत्ति भन्ने एउटा मान्नेको सङ्ख्या थपिनेछ। त्यसले तर विकास र समृद्धिमा कुनै तात्विक अन्तर गर्ने छैन भन्ने कुरा चाहिँ म आदरणीय मतदाताहरूलाई अपिल गर्न चाहन्छु। र भक्तपुरको समग्र विकास र समृद्धिको निम्ति, भक्तपुरी जनताहरूको चाहिँ आर्थिक जीवनको प्रगतिको निम्ति, भक्तपुरको विकासको निम्ति र समग्र चाँगुनारायणको विकासको निम्ति हामीले योपालि सूर्य चिन्हमा मतदान गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेदवारहरूलाई विजय गर्नुपर्छ भन्ने आम जनसमुदायहरूको फिडब्याक मैले सुनेको छु। यो बिचमा आम जनसमुदायहरूसँग इन्ट्रेक्सन गर्दा त्यो हिसाबले गर्दा नेकपा नै योपालि निर्वाचित हुनेछ।
तपाईँको जित्ने सुनिश्चितता कसरी हो?
पहिलो कुरा त अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेस र राप्रपा संयुक्त हलो चुनाव चिन्हवाला साथीहरूले आफ्नो चुनाव चिन्है नराखिकन नेपाली काङ्ग्रेसलाई सहयोग गरेका थिए। योपालि दुर्भाग्यवश राप्रपा संयुक्तको चाहिँ असावधानी कारणले उम्मेदवारी बदर भए पनि राप्रपाले अहिलेसम्म नेपाली काङ्ग्रेसलाई सहयोग गरेको छैन। सहयोग काङ्ग्रेस र राप्रपा सँगै लड्दाखेरि पनि हिजो उहाँहरूले 10,000 मत अलिक पुर्याउन सक्नु भएन। हामीले त्यतिखेर 12,000 प्लस झन्डै 13,000 वरिपरिको मतमा चाहिँ हामीले निर्वाचित गरेका हौँ। तपाईँ स्थानीय सरकार र प्रदेश सरकारको बिचको जो अवधि छ त्यो बिचमा हेर्दाखेरि पनि नेकपाको भोट चाहिँ मेयरको भन्दा प्रदेश सभाको मत चाहिँ बढिरहेको छ, नेकपाको मत चाहिँ बढ्ने ट्रेन्डमा छ। त्यसकारण यहाँको हुने भनेको चाहिँ त्रिपक्षीय कम्पिटिसन, मेजर कम्पिटिसन नै हो हैन। अन्त द्विपक्षीय कम्पिटिसन हुँदैन, यहाँ त्रिपक्षीय कम्पिटिसन हुन्छ। राप्रपाको पनि केही भोट त छ, तर यो समग्र आँकडा हेर्दाखेरि र भक्तपुरका जनसमुदायहरूको अहिलेसम्म नेकपाले यो हामीले जितेको नगरपालिका हो, यो निर्वाचन हुने यो निर्वाचन क्षेत्र भनेको चाँगुनारायण सिंहको नगरपालिका र भनपाको एउटा 10 नम्बर वडा हो। त्यो हिसाबले हेर्दा चाँगुनारायण नगरपालिका हामीले जितेका छौँ, भनपाको 10 नम्बर वडा नेपाल मजदुर किसान पार्टीले जितेको वडा हो हैन। र अन्य वडाहरूमा चाहिँ नेकपाको सशक्त एक दुईवटा चाहिँ वडाहरू मात्रै नेपाली काङ्ग्रेसले जितेको छ नगरपालिकामा, एकाध वडाहरूमा मात्रै। र काहीँ नजितेको वडाहरूमा पनि स्थानीय तह लड्दाखेरि चाहिँ फेरि तत्कालीन हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेको थिएन, छुट्टा छुट्टै चुनावको स्थिति थियो, अहिले नेकपा बनिसकेको स्थिति छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले नजित्न पर्ने र प्राविधिक हिसाबले हेर्दाखेरि नजित्न पर्ने कुनै परिस्थिति विद्यमान छैन।
उम्मेदवारी दर्ताका समयको अनुभूति अलिकति सुनाइदिनुहोस्।
हिजो हामीले भव्य मनोनयन गऱ्यौँ। साथीहरू त्यही उसमा हुनुहुन्थ्यो कि नेकपाको चाहिँ विवाद छ, मान्छे आउँदैनन् आदि इत्यादि भन्ने यस्तो कुरा गर्दै थिए। तर जुलुसमा चाहिँ सबै पार्टीको जुलुस बराबर चाहिँ हाम्रो एक्लै जुलुस भयो भन्ने धेरै जनसमुदायको कुराकानी छ। धेरै भव्य जनसमुदायहरूको उपस्थितिमा हामीले त्यो मनोनयन कार्यक्रम सम्पन्न गरेका छौँ। मनोनयन कार्यक्रम सम्पन्न गरेर भएको कोण सभामा वामदेव कमरेडले व्यक्त गर्नुभएको विचार जो चाहिँ तपाईँहरूले डिपी_ढकाललाई निर्वाचित गराउनुहोस्, नेकपाको सचिवालयले उहाँलाई मन्त्री बनाउँछ भनेर गर्नुभएको कमिटमेन्ट, माननीय महेश बस्नेतज्यूले चाहिँ गर्नुभएको मन्तव्य आदि इत्यादि सबै कुराले गर्दाखेरि हिजोको वातावरण चाहिँ नेकपाको पक्षमा सुरुवात चाहिँ बिगिनिङ चाहिँ धेरै राम्रो भएको छ। मलाई लाग्छ यसको एन्डिङ पनि हामीले ठुलो मतान्तरले निर्वाचित भएर यसको पुष्टि गर्छौँ जस्तो मलाई लाग्छ।
अब कसरी चाहिँ यो चुनावी उत्कर्षता हासिल हुँदैछ?
हामी भोलिदेखि 3 दिन वडा कमिटीहरूको भेला गर्दैछौँ, बृहत भेलाहरू गर्दैछौँ। त्यो भेलाले निर्वाचनका आवश्यक सबै तयारीका कामहरूलाई व्यवस्थित गर्नेछ। त्यसपछि 3 दिन हामी चाहिँ अरू केही प्राविधिक कामहरूमा चाहिँ, प्राविधिक काम भन्न खोजेको चाहिँ सानातिना बैठकहरूलाई कार्यालय उद्घाटनदेखि भेलाहरूदेखिका कामहरूलाई अलि व्यवस्थित ढङ्गले लिएर जान्छौँ र त्यसपछि मेसिभली घर दैलोमा लान्छौँ। कार्यकर्ता पङ्क्तिमा चाहिँ यो चुनाव हाम्रो लागि ऐतिहासिक अवसर, यो हामीले गुमाउनु हुँदैन। नेकपाको वर्चस्व जुन यो क्षेत्रमा छ, यो क्षेत्रको वर्चस्वलाई हामीले पुनर्पुष्टि गर्नुपर्छ भन्ने एउटा उत्साह, उमङ्ग र जोस देखिन्छ।
ठोस केही अपिलहरू केही सुनाइदिनुहोस्।
म भक्तपुरका आदरणीय यस प्रदेश क्षेत्रभित्र पर्नुभएका मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने यो प्रदेशको सबैभन्दा ठुलो समस्या भनेको यहाँका बाटाघाटाहरूको स्तर उन्नतिको समस्या हो। सबै बाटाहरू छन् कि त साना छन् र ती कच्ची छन्, अव्यवस्थित छन्। ती बाटाहरूको चाहिँ स्तर उन्नति गर्ने, तिनलाई पिच गराउने हाम्रो एउटा मेजर एजेन्डा रहन्छ। दोस्रो एजेन्डा भनेको यहाँ खानेपानीको समस्या छ र यो खानेपानीको समस्यालाई प्रत्येक घरधुरीमा एउटा चाहिँ व्यवस्थित खानेपानीको धारो बनाउने यो हाम्रो कार्यकाल अवधिभरिमा भन्ने कुरालाई हामीले मेजर एजेन्डाको रूपमा अगाडि सारेका छौँ। अर्को भनेको हामीले चाहिँ यहाँको सांस्कृतिक सम्पदा जुन छ भक्तपुर नगरपालिका को, त्यसपछि चाँगु नारायण क्षेत्रको, नगरकोट क्षेत्रको पर्यटकीय क्षेत्रको, यो क्षेत्रको तीव्रतम विकास गर्ने र तीव्रतम विकास, यो पर्यटकीय क्षेत्रको तीव्रतम विकासको लाभ चाहिँ प्रत्यक्ष रूपमा जनताले पाउनुपर्छ भन्ने कार्यक्रमलाई अगाडि बढाउने कुरालाई हामीले जोड गर्छौँ। र अर्को शिक्षा र स्वास्थ्यको चाहिँ गुणस्तर सुधार गर्ने कुरालाई हामीले हाम्रो अर्को महत्त्वपूर्ण एजेन्डाको रूपमा राखेका छौँ। हामीले भक्तपुरको यो क्षेत्र, यो निर्वाचन क्षेत्रबाट साँखु जोडिने, त्यसपछि चाहिँ काभ्रे जोडिने, यता बनेपा जोडिने, देउपुर जोडिने, नाला जोडिने यी खालका सडकहरूको स्तर उन्नतिका कुराहरूलाई व्यवस्थित गर्नेछौँ। र चाहिँ काठमाडौँदेखिबाट चाहिँ नगरकोटसम्म जोडिने यो इन्जिनियरिङ कलेजदेखिका यी एजेन्डाहरूलाई अगाडि बढाउनेछौँ। भक्तपुरमा वीर हस्पिटलको स्थानान्तरणको एजेन्डा जुन परेर पनि तीव्र गतिमा काम हुन सकिरहेको छैन, त्यसलाई चाहिँ अझ तीव्र गतिमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कुरालाई हामीले जोड दिनेछौँ। र समग्रमा भन्नुपर्दाखेरि चाँगुनारायण क्षेत्रको विकास लाई व्यवस्थित ढङ्गले अगाडि बढाउने र यहाँ व्याप्त बेरोजगारीको समस्यालाई अन्त्य गर्नको निम्ति केही रणनैतिक योजनाहरूलाई अगाडि बढाउने कुरामा मेरो प्रतिबद्धता रहनेछ। र म यही ठाउँमा हुर्केको, यही ठाउँबाट चाहिँ विद्यार्थी राजनीतिबाट उत्पादन भएको एउटा चाहिँ युवा योद्धा हुनुको नाताले पनि राजनीतिमा चाहिँ एउटा निर्वाचनमा प्रतिबद्धता व्यक्त गर्ने, अर्को निर्वाचनमा हराउने भन्ने कुरा हुँदैन। मैले यही क्षेत्रका जनसमुदायमा मेरो नाफाको जिन्दगीलाई समर्पण गरेको छु भनेर मैले पटक पटक सार्वजनिक मञ्चबाट अपिल गरेको छु र यो तपाईँहरूको सञ्चार माध्यमबाट पनि व्यक्त गर्न चाहन्छु कि मेरो नाफाको जिन्दगी भक्तपुरका जनताको सुख र समृद्धिको निम्ति म समर्पित गर्ने कुरालाई पुनः व्यक्त गर्न चाहन्छु।
यहाँलाई विजयको शुभकामना सहित समय र संवादको लागि हार्दिक धन्यवाद छ।
ल, यहाँलाई पनि धन्यवाद। सबैलाई हार्दिक नमस्कार।